ट्याम्पे मयुङ र भोजपुर नगरपालिकाको सीमामा पर्ने पिखुवा खोलाबाट 5 मेगावाट क्षमताको विद्युत उत्पादन गर्ने लक्ष्यका साथ 1 अर्ब 14 करोडको लगानीमा बनिरहेको इस्टर्न जलविद्युत आयोजनाको काम अन्तिम चरणमा पुगेको छ। सम्झौता अनुसार आउँदो असार मसान्तसम्म सकिनुपर्ने यो आयोजनाको काम प्राविधिक कारणवश झण्डै 5.5 वर्ष रोकिएकाले आयोजनाको काम 2076 को फागुनसम्म सक्ने लक्ष्य राखिएको छ। लामो समय विवादका कारण बन्द रहेको हाइड्रो पावरको 1.5 वर्षमै 98% काम सम्पन्न भएको थियो। आयोजनाको यसबाहेक फेब्रिकेसन, कच्चा फलामका पातालाई पाइपका लागि जोड्ने, दोबार्ने, वेल्डिङ गर्ने काम, मुहान बाँध निर्माणको काम भइरहेको छ। आयोजनाको विद्युत गृहदेखि मुहानसम्मको 4 किलोमिटर एड्रेस पाइप बिछ्याउने, टर्बाइन राख्ने, फोर वे निर्माण, मुहानको बाँध बनाउने काम अन्तिम चरणमा पुगेको छ।
यसको माथि रुफ ट्रस भ्याउनु बाँकी छ र मेसिन जडान गर्न बाँकी छ। यो गर्नको लागि चाइनिज टोली नै आउनुहुन्छ। चाइनिज टोलीलाई लगभग लगभग 2 महिना समय चाहिन्छ। समग्रमा मैले भनिहालेँ झन्डै 98% सकिएको छ भने अब यस्तै गरी इन्टेकमा जानुहुन्छ भने इन्टेकमा पनि एउटा वेयर पोर्सन मात्रै बाँकी रहेको छ र अरू गेटहरू इन्स्टल गर्नलाई थोरै कामहरू बाँकी छन्।
2062 सालमा तत्कालीन नेपाल विद्युत प्राधिकरणसँग 45 करोडको लगानीमा 2.5 मेगावाट क्षमताको विद्युत उत्पादन हुने गरी सम्झौता अनुरूप आयोजनाको सर्वे गरिएको थियो। 2067 सालबाट आयोजनाको निर्माण सुरु गरिए पनि सडक, विद्युत, प्रसारण, इन्धन, नाकाबन्दी, भूकम्प, विविध राजनीतिक गतिरोधका कारण निर्माण ठप्प जस्तै भयो। पछि 2072 साल अन्त्यतिर आयोजनाको विद्युत क्षमता बढाएर 5 मेगावाट पुर्याइएपछि निर्माणको कामले तीव्रता पाएको थियो। नेपाल विद्युत प्राधिकरणलाई 35 वर्षका लागि हस्तान्तरण गरिने सम्झौता रहेको यो आयोजनाको विद्युत आगामी फागुन महिनादेखि सर्वसाधारणले प्रयोग गर्नेछन्।
2066तिरबाट यो साइटमा हामीले स्ट्रक्चर कामहरूमा आयोजनाले तपाईँको यहाँ आएर सुरु गऱ्यौँ, जसमा चाहिँ त्यतिखेर भनेको विभिन्न कारणले गर्दाखेरि नि अवरोधहरू आए। अत्यधिक रूपमा चाहिँ यो जिल्लाको एउटा आयोजनालाई सफल पारौँ भन्ने हिसाबमा चाहिँ उहाँहरूको पनि सहयोग आएको हुनाले यो पछिल्लो दिनहरूमा कामले एकदम पूर्ण रूपमा चाहिँ नै अगाडि बढ्न सकेको अवस्था रहेको छ।
आयोजनाले कुल इस्टिमेटको 10% आयोजनाबाट प्रभावित स्थानीयका लागि मागमा सेयर खुला गर्ने जनाएको छ। प्रभावित क्षेत्रका स्थानीयले हाइड्रो पावरको कुल 1 अर्ब 15 करोडको प्राविधिक इस्टिमेट मध्ये प्रस्तावित स्थानीय क्षेत्रहरूमा 6 करोड 20 लाख बराबरको सेयर समेत खुल्ला गर्ने जनाएको छ। सगरमाथा टेलिभिजनका लागि भोजपुरबाट बुद्ध तामाङको रिपोर्ट।